अब हाम्रो यात्रा फेरि उकालो। आमामामा। Hello guys, good morning and welcome back to my new video हैन। न्यू डे न्यू भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। सो आज नयाँ साल, आज वैशाख 1 गते, नयाँ सालको सबैजनालाई एकदम धेरै शुभकामना दिन चाहन्छु। सो हामी पनि नयाँ साल मनाउनको लागि हिजै निस्किसकेका छौँ। ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ फिदिम बजार। सो हिजोको भ्लग हेर्न सक्नुहुनेछ। अनि तपाईँहरू के गर्ने सोच गर्दै हुनुहुन्छ, कता जाने सोच गर्दै हुनुहुन्छ नयाँ सालमा, कमेन्ट गर्नुहोला। सो हामी चाहिँ फालेलुङको यात्रामा निस्केको 6 बज्न लाग्यो। अब लगभग हामी 6:30 बजी फिदिमबाट फालेलुङको यात्रा तय गर्नेछौँ। भ्लग लास्टसम्म हेर्नुहोला, सबै कुरा हामी भ्लगमा देखाउनेछौँ। भ्लग लामो हुँदैन, छोटो छोटो खालको हुन्छ। सो भन्दै आजको दिनको सबैलाई एकदम धेरै शुभकामना दिन चाहन्छु। ह्याप्पी न्यू इयर फेरि पनि है, 2083 सालको। गाइज, यो मुहार चाहिँ फिदिम बजारको है, देख्न सक्नुहुनेछ फिदिम। ल साथीहरू, अब चाहिँ हाम्रो यात्रा सुरु हुन लागेको छ। बाइकहरू यहाँनिर छ र बाइकलाई रेस गराउने हो अब चट्ट। हाम्रो तिनवटा बाइक, यो बाइक सन्तोष सर यहाँ हुनुहुन्छ। सन्तोष सर, मजा आउँदैछ होइन?
मजा अब आउँछ।
अब आउँछ होइन अफरोडमा। ल साथीहरू, अब बाइकलाई म रेस गराउँछु। यसलाई हल्का तरिकाले, खै न्युटनमा त आउँदैन त हौ बाइक त। ल हामी खाजासाजा चिया सिया खानलाई यहाँनिर निस्केको। सो हाम्रो यात्रा सुरु भइसकेको छ। टक्क यहाँनिर पाइन्छ जस्तो छ खाजा।
पुरी सब्जी खानु
हुन्छ।
अब अरू के पाइयो?
अँ
पुरी सब्जी खानु?
पुरी सब्जी नै ठिकै हुन्छ बिहान। ल ल हामी अब खाजा खान्छौँ चट्टसँगले फिदिममा पुरी सब्जी
पुरी सब्जी है, चट्ट
चट्टसँगले कस्तो हुँदो रहेछ। धेरै समयपछि पो पुरी सब्जी खाइँदैछ त हौ, खाइदिउँ होइन त आज। ल साथीहरू, अब चाहिँ हामी फिदिमबाट फालेलुङतर्फ लागिसकेका छौँ। खाजा मस्तसँगले खाइयो। अब हामी सोध्छौँ सबैभन्दा मेन कुरा फर्स्ट बाटो। सुभाष दाई अगाडि ठिक्क हिँड्नुहुन्छ, उहाँको हिँडाइ चाहिँ एकदमै बवाल हुन्छ कि, छिट्टो पनि हुँदैन ढिलो पनि हुँदैन, दामी हुन्छ। सो यो बाटो जानु पर्दो रहेछ। हामी यहाँ मेन त बाटो चोइस गर्नु पर्यो नि। बाटो यो ट्याक्क हो भनेपछि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। के यहाँ त सब्जीहरू पनि चट्ट। नयाँ साल कसैलाई लागेन कि क्या हो फिदिममा, हामीलाई मात्र लागेको हो र नयाँ साल साथीहरू। आम्मामा चिसो पो हुन्छ कि क्या, पातलै ज्याकेट लगायो ठिकै छ, झोलामा छँदैछ। सो अनि त्यही हो, नयाँ सालको एकदम धेरै शुभकामना सबैजनालाई। यहाँदेखि होला सायद। ल अब चाहिँ हामी लगभग बाटोलाई तेर्स्याउँदैछौँ है फिदिममा। हो यो अदालतदेखि रहेछ नि त। ए मालपोत रहेछ, अदालत पनि यतै कता छ। ल साथीहरू, फाइनली तेर्स्यौँ है हामी। अब यो बाटो जाँदो रहेछ फालेलुङ, मालपोतदेखि तेर्सो। आमामामामा ल फर्स्ट टाइम नयाँ रुटको बाटो जाँदैछौँ साथीहरू। भ्लग लास्टसम्म हेर्नुहोला अनि प्रतिक्रिया दिनुहोला लास्टमा है। म बगर कस्तो खोला त सानो छ तर बगर छ त, यो हेवा खोलासँगै मिसिने खोला होला सायद, यो हेवा खोला त होइन होला। कमेन्ट गर्नु होला साथीभाइहरू, पाँच थरको साथीभाइहरूले हेर्दै हुनुहुन्छ हाम्रो भ्लग भने। सो यो त म त तमर कोरिडोर, ए तमर कोरिडोर भनेछु, यो चतरा हुँदै काठमाडौँ जाने सिन्धुलीको बाटो जस्तो पो लाग्यो त हौ। सिन्धुली कटेर जाँदाखेरि यो खालको बाटो देखिन्छ नि त। म बगर हैट, यस्तो रहेछ नि त हौ साथीहरू। ऊ माथि पुल बनाउँदै रहेछ, बेली ब्रिज पुल। वाउ, यस्तो बाटो रहेछ। ठिक छ, रमाइलो रहेछ बाटो। सानो सानो खोला रहेछ, त्यस्तो ठुलो छैन।
काबेलीको पुल त यहाँ ल्याएर हानेको रहेछ त क्या? काबेलीको पुल।
काबेलीको पुल, काबेलीको पुल हो यो।
अँ अनि त यो खोला पुरानो हो नि त, हेर्नु त रङ पाएको छ क्या त्यो।
ए ए ल, यो बगरको बाटो सेलियो।
होइन, स्पिडमा अलि अप्ठ्यारो भयो कि लगिदिनु न मिल्छ भने।
कतिजना हुन्छ तपाईँहरू?
दुईजना यहीँ सबै हामी छौँ कि दुईजना लगिदिनु, एक एउटामा लगिदिनु हो भने हेल्प हुन्छ। हामी त स्कुटीलाई टारेन कि।
लग्नु सर के गर्ने?
कहाँ जानु नि?
कहाँसम्म हामी त फालुङ्गै हिँडेको हिँड्न चाहिँ होइन, कहाँसम्म
अँ
होइन, हामी त खाली नै हिँडेको।
जानु त लगिदिनु हुन्छ, लगिदिनु तपाईँ त्यति साह्रो गरिदिनु मिल्छ भने।
लगिदिनुहुन्छ भने
के लैजाउँ न त ल,
लु चल्नु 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 चल्नु
तर झोला छ नि त हाम्रो।
होला।
झोला पछाडि बोकिदिनु
ए यो भयो भने त यति अटिहाल्छ।
गरुङ पो छ त मेरो झोला त फेरि।
जहाँसम्म चाहिँ लगिदिनु, हामी पनि जहाँसम्म।
हजुर
पछाडि कसैको झोला बोकिदिँदा
यो एउटा डिउलो काँडा हो क्या।
ल बोक्नु न त, फेरि गर्नुहुन्छ ल, तर पछाडि राख्दाखेरि हुन्छ ल।
विकास दाइ, त्यहाँ स्कुल त्यहाँ डिकीमा मेरो ब्याग छ नि।
ल ए हामी त्यहाँ बसेको थियो, ए हामी दिएँ बसेको, हामी त मोरङ इटरी बेलबारी। ल।
ल फालेलुङ हिँड्नु भएको?
हजुर, कहाँबाट आउनुभएको तपाईँ?
हामी ताप्लेजुङ।
ए, ताप्लेजुङबाट?
हजुर, मोरङबाट आउनु भयो अरे।
हजुर हजुर, हामी बेलबारीबाट।
ए ल साथीहरू, हामी चाहिँ जाँदा जाँदै यहाँ हाम्रो सुभाष दाईको ब्याग चाहिँ साइलेन्सर पाइपले त्यो बान्ने चाहिँ डरेछ र बाइक नै गुल्ट्यो। सन्तोष सरहरू हुनुहुन्छ अनि यता सिस्टरहरू चाहिँ उता मोरङबाट आउनु भएको रहेछ अनि स्कुटर लिएर आउँदै हुनुहुँदो रहेछ। अनि अब कहाँसम्म हुन्छ हामी उहाँहरूलाई लिएर जाँदैछौँ। सो यस्तो छ हाम्रो यात्रा आजको। क्या दामी गाउँ रहेछ यो, बजार रहेछ, सानो बजार रहेछ। ठाउँको नाम चाहिँ के हो त्यो चाहिँ थाहा भएन। सो हाम्रो सन्तोष सर अगाडि लागिसक्नु भएको छ, हामी पछाडि। कस्तो दामी ठाउँ पो रहेछ त यो। चार राते फालेलुङ झन्डे डाँडादेखि मासतिर झन्डे पोखरी कि के पोखरी अरे,
चाराते जाने बाटो त फाल्टै होला नि त।
170।
चाराते यता पाउनु। हामी जाने कहाँ हो खासमा? चाराते।
चार राते फालेलुङ चौरी मेला लाग्दै गरेकोमा
ए चौरी महोत्सव त नि त्यो त उसमै हो नि, सिमानै हो, सिमाना हो।
फालेलुङमै। ल फालेलुङ साथीहरू, धुलो गाइस, धुलो धुलो धुलो, आम्मामा हैरानै बनाउँछ रहेछ यार धुलोले त, गाडी अगाडि लाग्यो भने त। अहिले चाहिँ निकै लेकमा आइसकेपछि चाहिँ हामीले सबै मान्छेहरू भेट्यौँ क्या, गाडीहरू भेटायौँ, बाइकहरू भेटायौँ। है टोली टोली डेन्जर छ, बाटो राम्रै रहेछ साथीहरू है। यत्तिको पानी पऱ्यो भने चाहिँ बरै चिप्लो हुँदो रहेछ, तर पानी परेन भने त यत्तिको राम्रो छ। ल हामी यो भैँसे होमस्टे पुगेका छौँ। चट्ट यहाँनिर रहेछ होमस्टे। अब हामी यहाँनिर यसो एकछिन बस्छौँ अनि त्यसपछि टक्क जान्छौँ। यहाँनिर भैँसे होमस्टेको यो पोखरी पनि रहेछ। के ढुङ्गा लाउनु भएको? भरे फेरि तल जान्छ र बेकारमा तनाव हुन्छ यसो पल्टेर। ल नयाँ साल लागिरहेछ, बाइक यहाँ बिसायौँ। ल भैँसी होमस्टेको ड्रोन सट पनि हजुरलाई देखाएँ। ओभर धेरै छौँ क्या यहाँनिर मान्छे। हजुर चिया आयो। ल मान्छे त ओभर धेरै भयो आज। ल खै चिया तपाईँहरूले केही नखानु भएको? ए यहाँ आउनु न, यहाँ बस्नु न, घाम ताप्नुपर्छ नि।
यहाँ बस्नुहोस् न, यहाँ टुरमा।
यो मेरो ल
होइन, तपाईँ क्यामेरा यता घुमाउने कि नघुमाउने भनेर हो क्या यहाँ।
घुमाउँ।
नघुमाउनु न।
ल यो चाहिँ भैँसे होमस्टे रहेछ, निकै राम्रो ठाउँ रहेछ। ल हामी होमस्टेमा केही समय रोक्यौँ, अब फेरि जाँदैछौँ। यहाँ रमाइलो रमाइलो ठाउँ रहेछ। जस नयाँ ठाउँमा फर्स्ट टाइम आउँदा चाहिँ मजा हुँदो रहेछ, मजा हुन्छ। सो फेरि गाडीहरू मान्छेहरू अत्यधिक धेरै छ क्या, त्यो चाहिँ मजा हो क्या। आम्मा यहाँ चाहिँ धेरै जम्बो मान्छेहरू बस्नु हुँदो रहेछ नि त। ल अब हाम्रो यात्रा लाग्यो उकालोतिर। ल यो ल साथीहरू अब चाहिँ हामी डबल डबलै लान्छौँ। यति होला सायद अप्ठ्यारो। आमामा
हेलो,
अरे कहाँपट्टि कहाँ टेके? आमामामा ल तपाईँहरूको टोली चाहिँ बवाल रहेछ हौ।
हो, बबाल त बबाल।
ए अरे पछाडि। ल धन्यवाद। बुलेट बुलेट टोली, हेलो हेलो। ल बुलेट टोली कस्तो खुट्टाले थाम्दैन। मेरो बाउ कहाँ जानुभयो भन्दैछ कान्छा। हजुर ए जलजले पोखरी हो। ल जलजले पोखरीमा पुगे हामी।
यहाँ पूजा पनि गर्न मिल्दो रहेछ। फाइनल्ली जलजले पोखरी भेट गर्नु हुने। ल जलजले पोखरी क्रस। अब हामी झन्डा पोखरी पुग्छौँ। ठिकै छ है, बाटो राम्रै छ यत्तिको। कुनै यो तल एक ठाउँ चाहिँ अलिक नराम्रो नराम्रो बाटो, चिप्लो चिप्लो उकालो रहेछ। सो त्यसपछिको बाटोहरू चाहिँ लगभग राम्रै। ओइ होइन हुन्छ ल। आम्मामा यो हो क्या लाइन। हामी अब यहाँ बस हो साउजी बसौँ न एकछिन। च्याट्ट बसौँ न यार, यस्तो राम्रो राम्रो ठाउँमा। कुदेको छ कुदेको छ त मजा भएन नि त है। घुम्न हिँडेको मान्छे
ल गाडी पल्टेछ।
कहाँ ला केही भएन कि त्यहाँ मान्छे। अरे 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 म ल्याइहालेछु छेउमै। गाडी पल्टेछ यार बिचरा। यो के फालेलुङ चौरी पर्यटन महोत्सव 2083 हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको छ यहाँ। गाडी त्यहीँ मासतिर पल्टेछ। ल केही समय विश्रामपछि फेरि पनि ओइ झन्नै के पो झऱ्यो? मोबाइल हो, मोबाइल टिपुङ्गे म त ढुङ्गा पो भने मोबाइल झऱ्यो उहाँ माथिको। जाउँ सर।
मारिदिन्छ अहिले भन्दाखेरि।
यो त उठाउन सक्दैन नि मान्छेले।
ए तल
उठ्दैन नि यो त गाडीले। अब यो उठाउने के? ल हामी गाडी तान्ने यहाँ चट्टसँगले सघाउँछौँ। अब गाडी चाहिँ हामीले तानिदिनु पर्ने हुन्छ यहाँ। बिचरा नयाँ साल मान्नलाई हिँडेको गाडी पल्टेछ। अब यहाँ हामी तान्छौँ साथीहरू। ल ल ल अब तान्छौँ। ए आइसक्यो, आयो आयो, ब्रेक हानु। हो आम्मा, ए ब्रेक हानु, ब्रेक। ए एकैछिन नि हो यो। ल मोबिलहरू ए ब्रेक हानु, ए ब्रेक। ए ए ल ल ल ल गाडी उठ्यो। भिडियो गरेर रहेन रहेछ, भिडियो गरेर। ल हो मोबिल सबै पोखेछ नि त। ल हौ ल साथी हौ यताको बाटो।
बिस्तारै जाँदा पनि आउँथ्यो होला नि त, सबै
सबैलाई हतार्ने हो है, सबैलाई हतार छ। ल ठिक छ, फेरि अब यो तरिकाले त हाम्रो फेरि अलिक धेरै पिकअप चाहिन्छ कि यो गाडीहरूलाई छिट्टो कुदाउनु पर्ने हुन्छ। रोक्दै जाँदै त अनि आज त हाँसो उठ्छ त। ल साथीहरू, फाइनली हामी यो झन्डा पोखरीमा आइपुगेका छौँ होइन। यस्तो धेरै गाडीहरू बिसाइराख्नु भएको छ। यो चाहिँ सेम झन्डा जस्तो छ अरे, हेरौँ ड्रोन सटबाट कस्तो देखिँदो रहेछ। मान्छे जाडो त खासै हुँदैन कि क्या हो, छैन। ल झन्डा पोखरी, हाम्रो सन्तोष सर आउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ सानो यहीँ यो कस्तो झन्डा बनाएको हो कि क्या खनेर। ल साथीहरू, यो झन्डा पोखरीमा चटपटे मजाले खाइयो है। हामी खाँदैछौँ चटपटे मजाले। यस्तो धेरै भिड छ। अब हामी फालेलुङ लगभग पुग्न आँट्यो, यही माथिको डाँडा जस्तो लागिरहेछ। हेर्दै जाउँ, बाटो ठिकै छ, अप्ठ्यारो अप्ठ्यारो छ कुनै कुनै ठाउँ चाहिँ। यहाँनिर क्यान्टिन रहेछ, चट्ट खानेकुराहरू पाइन्छ यहाँ। मैले चाहिँ बाइकको चाबी यतै छोडेछु। ल अब हाम्रो यात्रा फेरि उकालो। आमामामा, बाइक गाडीहरू बाइकहरू अत्याधिक धेरै, सो देख्न सक्नुहुनेछ। ड्रोन सट पनि मैले थोरै दिएँ। ड्रोन चाहिँ मेरो लगआउट भएछ अकाउन्ट, त्यही भएर धेरै टाढो जाँदैन र धेरै माथि जाँदैन। हाइट 25।
भयो यो बाइक राइड गर्दा लाउने रहेछ।
हजुर कसरी कुन?
यस्तो यस्तो म नि किन्नु भनेको त्यो कपडा।
ए हो, यो कपडा त दामी हुन्छ नि। अँ कुहिरोले ढाक्ला जस्तो छ हे फालेलुङ चाहिँ। अब अलिक ढिलो भइयो कि क्या हो। सो जाने जाँदैछौँ, आउने आउँदैछन्, हिँडेर जाने जाँदै हुनुहुन्छ, हिँडेर आउने आउँदै हुनुहुन्छ है। कस्तो कुहिरो लाग्यो यार,
कुहिरोले बाटै छेक्यो।
त्यही त। ल साथीहरू, फाइनली फालेलुङ चाहिँ थोरै चाहिँ हिँड्नु पऱ्यो कि यहाँ गाडी फसेकोले गर्दाखेरि हामी बाइकमा माथि जान सकेन। सो हामी जाँदैछौँ। यहाँनिर फसेको रहेछ नि त गाडी, अनि खत्तमै भयो मौसम बिग्रेर। ल यहाँ गेटमा पुग्यो साथीहरू। ल फाइनली हामी जाँदैछौँ। ल आउँदैछ, ल गो राइट। झोला चाहिँ तलै छोडिदिएको मैले बाइकमै झुन्ड्याइदिइरह यस्ता बसिया। सो सर, सन्तोष सर, ए भन्नु भएन नि, मैले चाहिँ स्ट्यान्ड त्यो बोक्नै बिर्सेछ, ऊ त्यहाँ राखिरहेको छु।
झोलामै। अम्मामा चौरी घरको गाइस, चौरी घरको बेमा आए जस्तै भयो अरे भाइ। ल ल ल ल यस्तो ल ठिक छ साथीहरू, फालेलुङ पनि पुगियो। आम्मा आम्मा आम्मा, भित्रै मान्छे हराउने टाइपको रहेछ। ए खै ए नचिनिँदो रहेछ, ढाइस हुँदो रहेछ। ल यहाँ घाम आयो, ल थोरै त्यो ऱ्याप आउँदा पनि मजा आउँदो रहेछ। आम्मामामा ल यस्तो रहेछ मान्छे फालेलुङमा। तर राम्रो मौसम खुलेको छैन, मौसम खुल्यो भने चाहिँ मजा हुन्छ है साथीहरू। मौसम खुल्नु पर्यो है। ल मौसम चाहिँ एकचोटि मात्र 30 मिनट मौसम खोलिदिए हुन्थ्यो भन्ने भनाइ हो हाम्रो। एकछिन खुल्छ मौसम अनि फेरि गइहाल्छ, एकछिन खुल्छ गइहाल्छ। क्यान्टिनहरू देख्न सक्नुहुनेछ, यति धेरै छ होइन। अनि ब्याक साइडमा चाहिँ यता यता रहेछ, अनि ब्याक साइडमा चाहिँ ग्याम हुँदैछ। सो ड्रोन उडाउन भ्याइएला पाइएला जस्तो छैन यो मौसममा त, के उडाउनु र। हाम्रो ग्याङ छ यहीँ हेर्दै हुनुहुन्छ। ल हामी कहीँ बस्छौँ, चट्ट खाजासाजा खान्छौँ। ल ल ल उभि उभि बस्ने ठाउँ नभएपछि उभि उभि। अम्मा के हो, के को के को मासु चाहिँ मासु, के को के को मासु चाहिँ मासु, के को के को भन्ने कुरो आयो। यति धेरै भिड छ क्या, यति धेरै भिड, क्या भिड। लु लु आमामा कति मजा आयो। मासु त मासु, के को मासु मासु अरे क्या फेरि लास्टमा। यो त उयो उसको जस्तो छ त, यार्सा गुम्बा। ओके ल तपाईँलाई पनि मैले निकालिदिएँ ल।
आइस भएको रहेछ। हेर्न पक्रिँदैन, लडिजान्छ यो पनि।
ल ओके ल thank you. चिया कफी राम्रो पो रहेछ कफी। बियर झिकाउँ त बियर।
अच्छा, अब पहाडको यस्तै छ नि।
म यति भिड भाइ, अन्डा निकाल त। ल एकदम मजाले स्वादले बसियो। यो त कस्तो तातो पो हुँदो रहेछ यार, पानी परिरहेको छैन नि त, कस्तो न्यानो महसुस भइरहेछ। यस्तो छ यहाँनिर। अब मान्छेहरू त कति कति हो आफ्नो आफ्नो धुनमा सबै। सो हामी आफ्नो आफ्नो धुनमा, फेरि यतापट्टि आफ्नै धुनमा हुनुहुन्छ, यस्तो मजाले चिलमा हुनुहुन्छ। सो साथीहरू अब हामी धेरै बेर बस्दैनौँ यहाँनिर मस्तसँगले। हजुर सर चिया छ? चिया चाहिँ खाउँ ल। ल चट्टसँगले चिया चाहिँ यहाँ त जति भए पनि खाने हो नि साथीहरू। ल साथीहरू भिडियो अलिकति लामो भयो है, हेरिदिनु भयो अहिलेसम्म धेरै धेरै धन्यवाद। फालेलुङ मजाले देखाउन पाएन। सो अब चाहिँ हामी फर्किँदैछौँ साथीहरू। हाम्रो बाइक चाहिँ अलिकति तल छ होइन, यो ठाउँ हामीले अवलोकन गर्न पाएन अनेस्टली भन्नुपर्दा चाहिँ। सो अब हामी फर्किन्छौँ, यस्तै छ। कुनै बेला आइएला, आएको दिन फेरि हामी तपाईँहरूलाई चट्टसँगले देखाउनेवाला छौँ फालेलुङ है साथीहरू, चार राते। ल गाइज फाइनल्ली अब हाम्रो यात्रा फेरि फिदिमसम्मको रहनेछ, ताप्लेजुङ बजारसम्मको रहनेछ। सो चिसो ओभरै धेरै खाइयो, बाइकलाई एकछिन रेस्ट दिनुपर्ने हुन्छ हामीले। ओ my God, ल चिसो लास्ट। ल साथीहरू है बाटोतिर फेरि भेटौँ। ल हामी अघि यो भैँसे होमस्टेमा बसेका थियौँ, फेरि यहाँ आइपुग्यौँ। हामी अघि ऊ यहाँ पर बसेका थियौँ भने अहिले चाहिँ यता। अब अघि आएको यो बाटो अब हामी जाने चाहिँ यो अर्को बाटो, सर्टकट बाटो जाँदो रहेछ, यो बाटो जान्छौँ साथीभाइहरू। सो हेरौँ कस्तो बाटो रहेछ। यहाँ आइपुगिसकेका छौँ। माथिको मौसम राम्रो भएन, भ्लग राम्रो भएन आजको, चित्त बुझेन गाइज है। सो त्यस्तो भयो आजको भ्लग चाहिँ। ल हामी ताप्लेजुङ आइपुग्यौँ, काब्रू होटल आइपुग्यो। अनि खाना हामीले यहीँ खाने निर्णय गऱ्यौँ, सुभाष दाई र म छौँ।
अनि सन्तोष सर र विक्रल भाइ चाहिँ रुममै गएर खाने भन्नुभयो, लगाइदिनुहोस्। सो फालेलुङको आजको ट्रिप त्यति राम्रो भएन, कुहिरोले गर्दाखेरि मौसम राम्रो भएन। सो अनि ताप्लेजुङ आइपुग्ने बेलामा 1 घन्टा हामीलाई पानीले कुट्यो उयो भालुचोकबाट। सो अनि अब खाना खाने अनि त्यसपछि जाने रुमतिर गाइज है। ल गाइज, फाइनल्ली रुमतिर आइसकेको छु। फालेलुङको ट्रिप जे होस् रमाइलो भन्ने कि नरमाइलो भन्ने कि, जुन चाहिँ सोचेर गएको थियो त्यो भएन। एकदमै धेरै कुहिरो लागेर त्यो ठाउँको भ्लगहरू भिडियोहरू बनाउन सकिनँ। सो नेक्स्ट टाइम फेरि पनि जाउँला, त्यो बेला दामी भिडियो बनाउनेवाला छु भन्दै रुमतिर आइसकेका छौँ, ताप्लेजुङ आइसकेका छौँ। भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आजको भ्लगलाई पनि म यहीँ इन्ड गर्छु। Bye bye, see you again next video.